ल, अब यो दोस्रो टिपाइको लागि चाहिँ अब तयारी हुँदैछ। यो केही समयपछि अबको एक हप्ता पछाडि सुरु गऱ्यौँ भने यो धेरै राम्रो हुनेछ। यो फसल चाहिँ एक हप्ता पछाडि टिप्दाखेरि राम्रो हुन्छ। कुनै कुनै यो कोही कोही चाहिँ अलि धेरै रातो भइसकेको रहेछ। यो कालो कालो भइसकेकोहरू चाहिँ पूर्ण रूपमा तयारी भइसकेको हो। रातो चम्किलो दानाहरू यसरी यो पहिलो टिपाइ सकिएको आज 10 दिन पछाडि यो बगैँचामा यहाँ चाहिँ आएको छु। अब यसलाई फेरि पुनः दोस्रो टिपाइको लागि तयारी हुँदै गरेको रहेछ। यो कफी राम्रोसँग गर्न सकियो भने यो चाहिँ यसबाट रोजगारी सिर्जना र आय आर्जन गर्न राम्रो सम्भावना बोकेको चाहिँ यो बाली हो। तर नेपालीहरू चाहिँ सबैजना विदेशिनी लहर चलेको हुँदा अब गाउँमा बारीहरू चाहिँ बाँझो र चाहिँ छाडेर विदेश जाने क्रम जारी छ, बढ्दो छ। र यसले गर्दा गाउँमा चाहिँ बुढाबुढी बाहेक मान्छे पाउन पनि गाह्रो छ। अहिले यो काम गर्नको लागि, यो कफी टिप्नको लागि मान्छे पाउन पनि गाह्रो छ यहाँ, यस्तो अवस्था छ। तर हाम्रो युवाहरू चाहिँ दिनौँ दिन पलायन हुँदै भइरहेको छ। हामीलाई यहाँ काम गर्ने जनशक्तिको चाहिँ अभाव भइरहेको छ। यसको लागि हाम्रो जनशक्ति यहीँ रोक्ने र यहीँ उद्यमशीलताको विकास गर्नको निमित्त चाहिँ सबै लाग्नुपर्छ यो भन्ने लाग्छ। यो चाहिँ अब यो पाक्न बाँकी छ, यो फल पाक्न बाँकी छ। यसको यो केही समयपछि यो अन्तिम अन्तिम यो पाकिसक्दा चाहिँ फागुनतिरसम्म लाग्न सक्छ। यो वर्ष कफी अलि पातलो छ। अनि यो नयाँ बिरुवाहरू हो। यो असारमा लगाइएको यो नयाँ बिरुवा हो। यो वर्षको असारमा लगाइएको बिरुवा हो यो चाहिँ। यो यति ठुलो, यो अलिकति बिरुवा हुर्केकै बिरुवा लगाएको थिएँ, अनि त्यो भएर यो राम्रो छ। यो सम्भवतः यो फागुन चैतदेखि चैतमा यसपालि यो फुल फुल्छ। यसमा यो वर्ष नै फल्छ फल्छ यो। यिनीहरूमा चाहिँ हल्का फुल्का फल्छ।